हेलो साथीहरू, नमस्ते नमस्कार। सबै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ, आरामै छौँ। आज चाहिँ हाम्रो यो खोर्सानी खनाइ एकदम अन्तिम चरणमा पुगेको छ। अब आज चाहिँ यो खोर्सानी खनेर सिध्याउनु भन्नेको। अब आज चाहिँ खासै धेरै छैन, यो खनी अब एक घन्टा छ बाँकी। अब पानी पनि खासै आएको छैन, एकदम साह्रो छ खन्न चाहिँ। यहाँनिर झन् यो ढुङ्गै ढुङ्गा भएर एकदम गाह्रो छ खन्नलाई चाहिँ। अब अहिले चाहिँ यो लास्ट भयो खन्नलाई, अब अलिकति बाँकी छ, यति खनिसकेर चाहिँ अब खनिसकिन्छ। अनि खोर्सानी चाहिँ भन्नुहुन्छ भने यतातिर चाहिँ एकदम बाक्लो बाक्लै छ, खासै त्यति साह्रो मरेको छैन। पैसा बोक्न ल एउटा हाम्रो केटोले चाहिँ एउटा पैसा भेटायो, 5को नोट, ए त्यहाँदेखि कुहिसकेको रहेछ।
गाडेको थियो, गाडेको थियो।
अनि यतातिर चाहिँ खासै त्यति धेरै मरेको होइन, यतिको छ खोर्सानी। यतातिर चाहिँ मर्न चाहिँ यो अब खोर्सानी यस्तो फलेर मरेको छ, अब यतिको चाहिँ फलेको छ। फलेर पनि यो एकदम यो फेदमा चाहिँ सुकेर यस्तो यो पुरै सुकेर चाहिँ मर्दैछ। यस्तो यो सुक्ने, सुकेपछि चाहिँ फेरि यो अब यो फल्न चाहिँ माथि चाहिँ अब यतिको हरियो छ, अनि यो मुनि चाहिँ यो पुरै सुकिसकेको छ। यो सुकेपछि चाहिँ एकदम यस्तो भएर यो चुँडिने, यस्तो यो बोक्रा बोक्रा चाहिँ पुरै सुकिसकेपछि भित्रको चाहिँ आफै चुटिँदो रहेछ। यो अब यता माथितिर यतिको छ हरियो हरियो भने यता तलतिरको चाहिँ यो यता माथि यो हरियो छ भने यो चाहिँ सुकेर अनि भित्रको यो मेन भित्रको दाउरा चाहिँ यो सुक्दो रहेछ। यो यस्तो भएर यसलाई यस्तो रोग लागेको छ। यो माथितिर चाहिँ अब यता चाहिँ हरियै छ, यो छाला जति छाला यसको छाला छ त्यतिसम्म चाहिँ हरियो भने यो मुनि चाहिँ सुकेर चाहिँ यस्तो भएर चाहिँ यो सबै मरेको हो। अब अहिले यतापट्टितिर चाहिँ भने यो पुरै मैदानै खाली भएको छ। यता माथितिर यता तलतिर चाहिँ भने थोरै थोरै पातलो पातलो एक दुई बोट एक दुई बोट छ भने यतातिर चाहिँ ठिक ठिकै छ। यहाँदेखि लिएर यता यतै यता चाहिँ एकदम ठिक ठिकै छ। अनि यो मर्न चाहिँ अब यहाँ चाहिँ यति मरेको रहेछ। अब यता ठाउँ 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 ठाउँमा एक दुई बोट एक दुई बोट चाहिँ यो र पनि यति जागेर पनि अहिले पनि यो लास्टमा यस्तो भएर यो यस्तो फलेको खोर्सानी यतिको चाहिँ फलेको थियो भने यो चाहिँ एकदम यो बोट मुनि सुक्ने जरादेखि लिएर यो यसको फेद सुकेर यो पुरै जरामा त हल्का हल्का चिसो चिसो छ भने यतातिर चाहिँ यो चिसो पनि छैन, यो एकदम दाउरा भइसकेको छ सुकेर चाहिँ। भने यता माथितिर चाहिँ फेरि यो हरियै छ, यसको डन्ठीहरू चाहिँ यो हाँगा बिगाहरू सबै हरियो छ भने फेद चाहिँ सुकेर एकदम बिजोग भएको छ यसको। यो चाहिँ पुरै सुकिसकेको छ। र अहिले अब यो खनाइ चाहिँ हाम्रो यो अन्तिम चरण, यो लट्टेदेखि यता पूर्वतिर सक्यो भने यहाँदेखि पश्चिमतिर अलिकति बाँकी छ। अब यति यहाँ अब केटी खन्दैछ। अनि कस्तो छ त खनाइ? ठिक छ? ठिक छैन? के भयो? अनि माइलाको खनाइ के छ? ठिक छ नि? कति कमलो छ? कमलो छ? फसफसी कि साह्रो छ?
कमल छ फसफसी।
अनि साह्रो छ जस्तो खन्दैछस् त। ओ साह्रो?
साह्रो।
पङ्की पङ्क खन्दैछस् त। यतातिर चाहिँ अस्ति अब घाँस काटिएन, त्यही भएर झार अलिकति उताको भन्दा अलिक लामो छ। यहाँनिर अलिकति बाँकी छ भने खोर्सानी चाहिँ एकदम मजाले नै फल्दो रहेछ। मैले पनि अब सुरुचोटि गरेको, खासै त्यति धेरै अनुभव पनि छैन, त्यही भएर यो खोर्सानी चाहिँ फल्न चाहिँ एकदम मजाले फल्ने यस्तो तरिकाले फल्दो रहेछ फल्न चाहिँ। तर यो पाक्न चाहिँ नपाक्ने, हरियोमै टिपिहाल्नु पर्ने रहेछ।
यो फल्न चाहिँ एकदम मजाले नै फल्दो रहेछ। यी मैले पनि खासै यो त्यस्तो अनुभव भएर गरेको चाहिँ होइन, यो अब सुरुचोटि मेरो फर्स्ट टाइम नै हो। यो अब हल्का हल्का अनुभव हुँदैछ। यो फल्नको चाहिँ लागि चाहिँ एकदम मजाले फल्दछ, तर यो हल्का छिप्पिएपछि चाहिँ यो यस्तो भएर पहेँलो पहेँलो हुने, कुने, अनि यो पाक्दाखेरि यो अब यस्तो हुने, भित्र चाहिँ बिग्रिने जस्तो यो समस्या हुँदो रहेछ। यसमा पिरो चाहिँ एकदम पिरो हुँदो रहेछ। यो पिरो नै छ छन खोर्सानी चाहिँ धेरै पिरो छ। यो चाहिँ यतातिर चाहिँ मरेर चाहिँ पुरै खाली भएको छ भने यतातिर चाहिँ एक दुई बोट एक दुई बोट र यतातिर चाहिँ अलिक बाक्लो बाक्लै छ खोर्सानी। हुन त मैले रोप्दाखेरि पनि ठिकै ठिकै लगभग पातलो पातलै यहाँबाट यतिको डिस्टेन्स लगभग 1 मिटरको फरक फरकमै रोपेको रोप्न चाहिँ। यो पछि हाँगा जाँदाखेरि अब अलिकति एक अर्कामा टच नहोस् भनेर ठुल्ठुलै ठाउँ थोरै ठुलै ठाउँ राखेर चाहिँ मैले रोपेको रोप्न चाहिँ। र पनि अब अहिले चाहिँ धेरै मरेर चाहिँ अब पुरै खाली भयो। नमरे ठाउँमा चाहिँ एकदम ठिकै छ, मान्छे लगभग अब यतिको यो हिँड्न हुने मान्छे हिँड्ने यतिको भयो भने यतिको चाहिँ अब मैले यतिको फरकमा चाहिँ रोपेको यो र यो बोट र यो बोट चाहिँ यतिको फरकमा चाहिँ रोपेको। यतिको फरकमा रोप्दाखेरि चाहिँ बिचमा यसरी मान्छेलाई चाहिँ छिर्न हुने तरिकाले गरेर चाहिँ रोपेको हो। अनि यति छिर्न हुने हुँदाखेरि यो पछि चाहिँ अब सबै मरेर चाहिँ यो अब धेरै पातलो भएको हो। अब यो पछि हिँड्दाखेरि पनि खोर्सानीमा नठोकियोस् अथवा यो हल्लिएर नझरोस् भनेर चाहिँ हल्का पातलो पातलो रोपेको। अब यो बोट पनि मर्दैछ। यसको समस्या भनेको चाहिँ यो चाहिँ जरा यसरी सुकेर यो सुक्दै सुक्दै यहाँसम्म आइसक्यो भने अब यो यसको बाहिरको बोक्रा चाहिँ पुरै सुकिसकेर यो अब यता मासतिर मासतिर मात्र बाँकी छ। खोर्सानी चाहिँ भने यसमा चाहिँ ठिक्क ठिकै फलेको हो। यस्तो यो किची रोग लाग्यो। अब हजुरहरूलाई कसैले सल्लाह सुझाव दिनु होला, जानकारी भएन। म पनि अब यो खासै त्यस्तो अनुभवले होइन, म चाहिँ सुरुचोटि गरेको। सुरुचोटिमा अब खासै त्यति अनुभव पनि थिएन। अब यसको लागि के औषधि गर्नुपर्छ, यसको औषधि गर्ने टाइम कतिखेर हो भन्ने कुरा मलाई खासै अब त्यस्तो जानकारी छैन। मैले चाहिँ जानकारी नभए पनि त्यत्तिकै कस्तो हुँदो रहेछ त भनेर अनुभवकै लागि पनि गरेको हो। अब आउने साल चाहिँ अब यसो हल्का जान्ने बुझ्ने मान्छेहरूसित हजुरहरूले पनि सल्लाह सुझाव दिनुभयो झनै राम्रो। त्यही पनि अब अरूबाट पनि अरूले यसो जान्ने मान्छेहरूसित हल्का अनुभव भएको मान्छेहरूसित चाहिँ सल्लाह सुझाव लिएर चाहिँ मैले अब अर्को साल पनि गर्न चाहिँ गर्छु म यहाँ। अब अहिले यति मऱ्यो भने पनि मलाई खासै अब त्यस्तो दुःख मनाउ छैन। मैले अब खासै भन्दाखेरि अनुभवै नगरी गरेको गर्न चाहिँ खनजोत चाहिँ भन्नुहुन्छ भने मैले यहाँ सुरुमा एकचोटि ट्र्याक्टरले जोतेर, अनि ट्र्याक्टरले जोतेपछि पछि तिनचोटि चाहिँ हलोले जोतेँ, अनि दुईचोटि खोर्सानी गोडेँ। अब यो सुद्धा तिनचोटि हुन्छ खनेको, खोर्सानी खनेको, अनि एकचोटि घाँस काट्यो, त्यति हो। खासै त्यस्तो ठुलो लगानी पनि होइन। र अब मेहनत चाहिँ लगभग लगभग आफ्नै अलिकति बढी लगाएर चाहिँ त्यस्तो अब खर्च चाहिँ नगरिकन लगभग आफ्नै घरको परिवारले गरेर चाहिँ यो उत्पादन गरेको हो। यसमा चाहिँ अब त्यस्तो ठुलो खर्च चाहिँ होइन, हल्का अब त्यही ट्र्याक्टर स्याक्टर अलिअलि जोतेको अलिअलि खर्च मात्र हो। नभए त्यहाँभन्दा अरू खर्च भनेको चाहिँ एकदम आफ्नै घरकैले मिहिनेत गरेर यतिको उत्पादन चाहिँ गरियो। अब यसको बजार भाउ पनि खासै त्यस्तो राम्रो पनि रहेनछ। मैले त बेच्न चाहिँ बेचेको छुइनँ, अब बेच्ने प्रोसेसमा चाहिँ हो। अब यहाँबाट लगेर धरान कृषिमा बेच्नुपर्ने हो। अब कृषिमा बेच्नको लागि पनि खासै धेरै भएन, थोर थोरै छ। थोर थोरै हुँदाखेरि थोर थोरै यसो मार्केटतिर, सानो सानो मार्केटतिरै, पसलतिर, सब्जी दोकानतिर त्यता त्यता लगेर चाहिँ हल्का हल्का 2-4 किलो 2-4 किलो चाहिँ अब बेच्नु पर्यो भन्ने विचार गर्दैछु। अब यस्तै छ खोर्सानीको हालत। खोर्सानी चाहिँ एकदम राम्रो फलेको छ। यसमा अब औषधिहरू पनि खासै मैले प्रयोग गरेको छुइनँ। त्यही युरिया मल हल्का र हल्का त्यो कालो मल चाहिँ लगाइयो, त्यहाँभन्दा अरू चाहिँ मैले खासै त्यस्तो केही औषधिहरू लगाएको छुइनँ। अब कस्तो हुँदो रहेछ हेर्दै जानु होला। ल आजको लागि चाहिँ अब यो भिडियो मैले यतिकै बन्द गरेँ। हजुरहरूसित जानकारी भएदेखि सल्लाह सुझाव गराउनु होला है।
अब फ्रिजमा
ल हाम्रो चाहिँ अब अन्तिम चरणको काम यति बाँकी छ। अब सकियो खनेर चाहिँ।
फ्रिजमा कसले राखेको?
अब कति चाहिँ बाँकी केटा हो?
थोरै छ,
सकियो?
सकियो
कतिको भिजिरहेछ?
अलिअलि।
भिजेको छैन। अब भोलिदेखि साउन लाग्यो, अहिलेसम्म यी माटो चाहिँ एकदम सुक्खा छ। इन्द्र भगवान्को पनि अचेल चाहिँ छुट्टी रहेछ। बर्खी बिदा परेर हो कि किन हो नि पानी सानी पठाइदिएका छैनन्। पानी ट्याङ्कीमै सिद्धिएर हो कि एकदम समस्या छ। अब कुन चाहिँलाई फोन गर्नुपर्ने हो खोइ। तपाईँहरूसित कोहीसित अब इन्द्र भगवान्को नम्बर भएदेखि यता पठाइदिनु। इन्द्र भगवान्लाई फोन गरेर पानी नमगाई भएन। यहाँ त सुक्खा लागेर एकदम माटो त धुलो धुलो उड्दैछ।
के हो भएको बोतलमा
असार त आज अन्तिम हो, अब भोलिदेखि साउन, साउनमा पनि अब पानी नहुनु भनेपछि एकदम यो ठुलो समस्याको विषय हो।
पङ्की पङ्गे
इन्द्र भगवान् अब बर्खे बिदा भएर हो कि किन हो नि, कि साँचो बिर्सेर हो कि यताको यो पानी खोल्ने साँचो, त्यही भएर होला एकदम मरुभूमि पो हुन आँट्यो त। अलिअलि भएको यसो पलाएको पनि सुक्न सुक्न खोज्दैछ, बर्खे बिदाले गर्दाखेरि डुबायो यसपालि। नभए यतिखेर यतातिर पुरा पानी मूल फुटेर पानी नै पानी हुन्थ्यो, अहिले चाहिँ एकदम सुक्खा। यसपालि यो 72 सालमा चाहिँ इन्द्र भगवान्को चाहिँ छुट्टी रहेछ, बर्खे बिदा परेछ, त्यही भएर होला अब अहिलेसम्म पानी सानी पनि खासै आउने केही छाटकाट छैन।
रुखमा गर्दैछु है, यस्तो यस्तो गर्नु सबै छोडिदिन्छु नि म।
त्यही पनि आज चाहिँ अलिअलि यसो बादल चाहिँ अलिक बाक्लो बाक्लो बादल चाहिँ बसिरहेछ, पानी आउँछ कि बा। आएदेखि त धेरै राम्रो हुने थियो, खोर्सानी गोडेको थियो। यहाँ त अब यो सुक्खा यस्तो माटो यस्तो छ, ए एकदम यो हिउँदको माटो जस्तो बुरबुरी उड्ने यस्तो छ धुलो। र साथीहरूलाई हामीले आज चाहिँ खोर्सानी गोडेर सक्यौँ। अब हाम्रो आजदेखि अब यो खोर्सानी गोड्ने काम चाहिँ छुट्टी भयो है। अब आजको लागि चाहिँ भिडियो यतिदेखि नै अन्त्य हुँदैछ। कस्तो हुन्छ यसो हेरेर सल्लाह सुझाव दिनु होला।
वाटर पर